नमस्कार, अगम अनलाइन टेलिभिजन मणिपुरका एकमात्र गोर्खाली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई आज म नेपालको दमक नगरीमा आएको छु र यहाँ एउटा धाममा आएको छु। यो धाम के हो, यहाँ धामलाई किन यहाँनिर के, यो धामले के के बोकेको छ, यसका पृष्ठभूमिहरूका कुरा हामी आजका यहाँका गुरुजीबाट हामी बुझ्नेछौँ। यहाँ गुरुजीलाई नमस्कार।
हजुर, धन्यवाद।
मैले गुरुजी नै भनेर तपाईँलाई सम्बोधन गरेँ है।
हजुर, अवश्य।
तपाईँ यहाँको तपाईँको नेतृत्व र तपाईँको यो धाम चलिरहेको छ भन्ने मैले बुझेँ।
हजुर
के गुरुजीलाई सर्वप्रथम हजुरको पहिला नाम हामी सोध्न सक्छौँ, बुझ्न सक्छौँ?
हजुर, अवश्य, धन्यवाद। मेरो नाम आचार्य नन्दकिशोर भारद्वाज हो।
हजुर, तपाईँ नेपालबाटै हुनुहुन्छ।
म मूलत नेपाली नै हुँ।
गुरुजी, यो अगम अनलाइन टेलिभिजन मणिपुर, भारतका पल्लो छेउमा बसेको एउटा राज्य मणिपुरको हो। त्यहाँ जो हाम्रा गोर्खाली दाजुभाइहरू बिचमा एउटा सानो टिभीमा आज हामी तपाईँसँग कुरा गर्नेछौँ यो धामको बारेमा। यो धाम कुन धाम हो पहिला बताइदिनुहोस् न।
हजुर, अवश्य। यो धाम माता दुर्गा पराम्बा भगवतीको शताक्षी स्वरूपमा प्रकट भएको स्थान, प्राकट्य स्थान हो यो। तत सतेन नेत्राणाम भनेर चाहिँ चण्डीले यसलाई पुष्टि गरेको छ। विभिन्न हाम्रा धार्मिक ग्रन्थहरूले शिवपुराण, महाभारत, यी अनेक ग्रन्थहरूले यसलाई पुष्टि गरेको छ। र माता शताक्षी पार्वती माता चाहिँ 100 नेत्र धारण गरेर यस धरतीमा अवतरण हुनुभएका कारण यस धामलाई शत, शत भनेका 100, अक्ष भनेका आँखा, 100वटा आँखा भएकी देवी प्रकट भएका हुनाले यस धामलाई शताक्षी भनियो।
धाम कति साल परपुराकाल या यो निर्माण भएका थिए र यहाँ स्थापित भएका थिए यो धाम?
हजुर। भगवती स्थापित हुनुभएको या भगवती प्राकट्य हुनुभएको त धेरै पुरानो, धेरै पुरानो इतिहास छ। जब महाभारतमा यसको उल्लेख भेटियो, हाम्रो प्राचीन ग्रन्थ हो चण्डी सप्तशती। सप्तशतीमा यसको पृष्ठपोषण भेटियो भनेपछि यो त धेरै पहिले, त्रेतायुगभन्दा पनि पहिले सत्ययुगको विषय हो, पुरानो धाम हो यो।
यहाँनिर विशेषता, यस धामको विशेषता चाहिँ के हो अलिकति जनाइदिनुहोस् न। हामीले यहाँनिर गाईहरूको पनि संरक्षण गरेको पाएका छौँ।
हजुर हजुर, यो सिद्धभूमि शक्तिपीठ, भगवतीको पीठलाई हामी शक्तिपीठ भन्ने गर्दछौँ।
अब यहाँ हजुर
यो शक्तिपीठ हो र यहाँ विभिन्न किसिमका सन्त महापुरुषहरूले र स्वयं भगवान कृष्ण योगेश्वर जब पाण्डवहरू वनवास पछि गुप्तवासमा आएका थिए त्यो बेला यहाँ आएर उहाँहरूले पनि निवास गर्नुभयो र त्यसपछि यसै शताक्षी नगरपालिकाकै अन्तर्गत चिल्लागढ भन्ने एउटा हाम्रो पर्यटकीय स्थल छ।
हजुर
त्यस पर्यटकीय स्थलमा ती पाण्डवहरूले यज्ञ गरेका थिए र त्यो यज्ञमा आतिथ्यता भगवान कृष्णले स्वयं गर्नुभयो। त्योभन्दा पहिले रामावतारमा भगवान रामजीको पनि यहाँ आगमन भयो र विभिन्न किसिमका सिद्ध महापुरुषहरू, हजुर मणिपुरबाट हुनुहुन्छ, बर्बरिक भन्ने एकजना महान योद्धा,
हजुर हजुर
पाण्डव कुलका व्यक्ति, कुरुवंशका, र तिनी भीमका पुत्र घटोत्कच, घटोत्कचका पुत्र हुन् बर्बरिक, जसलाई अहिले तत्कालीन समयमा बाबा श्याम भनेर हामी खाटु श्याम भनेर चिन्ने गर्दछौँ।
हजुर
र बर्बरिक मणिपुरमा, आसाममा उहाँको बसाइ थियो, किनकि उनकी पुत्री त्यहाँकी, उनकी माता त्यहाँकी स्थानीय, मतलब त्यहाँको आदिवासीकी छोरी थिइन्, भीमकी धर्मपत्नी। र उहाँ जन्म भएका ती बालकले युद्धको कला कौशल यस भूमिबाट सिकेको र महर्षि चरक, महर्षि सुश्रुत, वाग्भट्ट जस्ता आयुर्वेदका जो आचार्यहरू हुनुहुन्छ उहाँहरूले आयुर्वेदको शिक्षा, आयुर्वेदको केही साधना यस भूमिमा बसेर गरेको र त्यसपछि पनि अनेक किसिमका सिद्ध सन्तहरूले यहाँ बसेर साधना गरेर यस भूमिलाई पवित्र बनाउनु भयो र यो चाहिँ साधना स्थल हो।
शिक्षा
यहाँ बसेर जसले साधना गर्दछ त्यसको साधना सफल हुन्छ।
यहाँबाट।
हजुर
त्यसो भने हामीले आज यो सक्ता यो जुन आजको धामबाट विशेष विशेष हामीले के के चाहिँ हामीले लिन सक्छौँ?
हजुर हजुर, अवश्य। बीचका समयमा, बीचका मध्यकालीन पनि भन्न सकिन्न, मध्यकालीन त निकै पुरानो कुरो हो, तर केही वर्ष अघि 20, 50, 100 वर्ष अघिदेखि यो धाम चाहिँ केही सामाजिक कारणका कारण, केही राजनीतिक अस्थिरताका कारण यो धाम अलि पछाडि परेको थियो। नजिकै राजमार्गको नजिकै हाइवेको छेउमै भए पनि अनि यहाँ सबै किसिमका प्राकृतिक सौन्दर्य भए पनि नदी पनि छ, जङ्गल पनि छ, पहाड पनि छ। र यसको अर्को एउटा यसको विशेषता भनेको झापा जिल्लामा पर्दछ।
हजुर
झापा जिल्लामा पहाड बहुत कम छन् र झरना पनि छ।
हजुर,
त्यो झरनालाई हामीले शिव झरना भनेर नामाङ्करण गरेको छ पुराना सन्तहरूले, यहाँबाट केही मासतिर छ।
यतै हजुर
अनि पाण्डवजीहरू आएर यहाँ बसेका बेला पाण्डवका गुफाहरू अनि माता द्रौपदीले स्नान गरेको तालाब, द्रौपदी तालाब, र यहाँ एउटा बडा सुन्दर आरोग्यवर्धक गन्धक पानी, बिरे नुन पानी भन्दछौँ हामी, कालो नुन हुन्छ, त्यो बिरे नुन पानी धरतीबाट आफै प्रकट हुनुहुन्छ र त्यसलाई चाहिँ औषधीय रूपमा प्रयोग गर्न चाहिँ त्यतिखेर चरक, सुश्रुत, वाग्भट्ट जस्ता ऋषिहरूले पनि त्यसलाई गरे र अहिलेको समाज पनि त्यो जललाई लिएर चाहिँ आफ्नो आरोग्यता प्राप्ति गरिरहेको छ।
हजुर, यहाँनिर अहिले पनि निरन्तर
त्यसका कारण देश विदेशबाट टाढा टाढाबाट त्यसै जलका लागि पनि मानिसहरूको यहाँ आवागमन हुने गर्दछ।
आउने एकदमै। अहिले यो निर्माण कार्य पनि चलिरहेको रहेछ है।
हजुर
यो निर्माण कार्य चाहिँ विशेष गरेर अहिले नेपाल सरकारबाटै हुँदैछ कि या कुनै एउटा धर्म संस्थाबाट हुँदैछ कि धार्मिक संस्थाबाट हुँदैछ, कस्तो के छ?
हजुर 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 हजुर, बिल्कुल अवश्य राम्रो कुरो। अघि मैले हजुरलाई भनेको थिएँ बीचका समयमा केही व्यवधानहरू थिए, त्यसका कारण यस धामको उचित विकास हुन सकेको थिएन र यसको मान्यता धेरै भए पनि यहाँ आउने भक्त तीर्थयात्रीहरूलाई अलिक असुविधा भइरहेको थियो।
हजुर,
र विगत 7 वर्षदेखि म पनि दिल्लीको निवासी हुँ र विगत 7 वर्षदेखि यस भूमिमा हामीले गौरक्षाका लागि वृद्ध, असहाय, रोगी अनि सडकमा दुर्घटना भएका, गाउँमा पाल्न नसकेर चाहिँ काटिन जाने त्यस्ता किसिमका गाईहरूलाई चाहिँ यहाँ ल्याएर संरक्षण गर्ने एउटा नयाँ कार्य सुरु गरे पश्चात यस धामको विकासको गति अलि क्रियाशील भयो, अलि बढ्यो र यसमा अहिले तत्कालीन स्थितिमा हामीसँग 700-800 गौमाताहरू, ग्वालाहरू, गोठालाहरू र त्यसपछि हामीले संस्कृत भाषा, संस्कृत शिक्षाका लागि गुरुकुलको स्थापना गऱ्यौँ, बालबच्चाहरूले पढ्ने गर्दै गरेको र यी मठ मन्दिरहरू, विभिन्न किसिमका यज्ञशाला, हवनशाला, गौशाला, पाठशाला, यहाँ आउने मानिसहरूका लागि प्रचार प्रसार, गौधर्मको शिक्षा, सनातन धर्मको शिक्षा हामीले गाउँ समाजमै गएर शिविर लगाएर पनि र यहीँ पनि वर्षमा एक दुईवटा ठुला एकदमै बृहत खालका कार्यक्रम गरेर चाहिँ त्यो प्रचार प्रसार गऱ्यौँ।
ए हजुर,
र हजुरले सोध्नुभयो मलाई यो निर्माण कसरी हुँदैछ भनेर चाहिँ यहाँ दुई तिनवटा संस्थाले यो धामको विकासमा खुब दह्रो बलियो टेवा दिइरहेको छ। त्यो संस्थामा पहिलो संस्था भनेको गोलो गोवर्धन गौशाला नै हो, जसका नेतृत्वमा आज यो सताक्षी धामको मुहार फेरिएको छ। त्यसपछि सताक्षी धाम मन्दिर विकास समिति छ, जो पूर्ववत गौशाला आउनुभन्दा पहिलेदेखि नै थियो र गौशालालाई पनि यहाँ ल्याउने समिति त्यही हो। त्यसकारण यो विकासको सूत्रधार त्यो समिति पनि हुन जान्छ होइन। र केही अब संस्थागत विकासमा चाहिँ सरकारको केही साधारण सहयोग नरहेको होइन, तर पूर्वाधार विकासमा जस्तै बाटो बनाउने, ढल बनाउने, बिजुली ल्याइदिने, पानीको व्यवस्थामा चाहिँ नेपाल सरकारको हामीलाई सहयोग छ।
एकदमै धन्यवाद छ गुरुजी। अब यो त्यसो गर्दाखेरि हामीले यहाँनिर गाईहरूलाई 700-800 भन्नुभयो।
हजुर हजुर
अच्छा, यो 700-800 गाईको यहाँनिर रक्षा भइरहेको छ, पालन पोषण भइरहेको छ है।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ बाटोमा त्यो भड्केका गाईहरू ल्याइन्छ, त्यसो गरेर ल्याइन्छ, संरक्षण गरिन्छ होइन।
हजुर, बिल्कुल बिल्कुल ल्याइन्छ, बिल्कुल ल्याइन्छ। हजुर
एकदमै राम्रो कुरा हामीले बुझ्न पायौँ। दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नु भएको छ यहाँका विशेषता, यस धामका विशेषता गुरुजीले हामीलाई संक्षिप्तमा बताइसक्नु भएको छ। र यहाँनिर आउने यो धामलाई श्रद्धालु भक्तहरू चाहिँ कतिका बाक्लोपनमा आउँछ, नेपालबाट आउँछन् कि बाहिरबाट पनि आउँछ, के छ?
हजुर हजुर, बिल्कुल बिल्कुल, बडा सुन्दर हजुरले सोध्नुभयो। कुनै पनि संस्थानको विकास जब आन्तरिक र बाह्य पर्यटकहरू आउँछन् तब मात्रै विकास हुन जान्छ। र लक्ष्मी भनेको द्रव्य सम्पत्ति भनेको या अर्थ भनेको चाहिँ सिधै हिँडेर आउँदैन। हामी भट्टामा आउँदा कुनै कुनै भक्तका रूपमै आउँछ। जस्तै हजुर आउनुभयो, उहाँ आउनुभयो, उहाँ आउनुभयो, यहाँ आएपछि केही न केही श्रद्धा स्वरूप दुई पैसा यस धामका लागि दिएर जानुहुन्छ। र अहिले हामीले विगत 7 वर्षमा गरेको प्रचार प्रसार, हजुरहरू जस्तै मिडियाका बन्धुहरूले गरिदिएको प्रचार प्रसार र आफै पनि यस देशका विभिन्न जिल्लामा, विभिन्न मठ मन्दिरमा, विभिन्न सङ्घ संस्थामा गएर यस धामका विषयमा गरेका प्रचार प्रसारले अहिले अब यो चाहिँ आजको समय चाहिँ बर्खाको दिन हुँदा पनि हजुर देख्दै हुनुहुन्छ प्रशस्तै व्यक्तिहरू दर्शन गर्न आउनु भइरहेको छ। तर हिउँदमा राम्रा दिनमा अब राम्रो प्रेम सताक्षी धामप्रति समाजको हुन गएको छ, बिचमा थिएन। र हाम्रो उद्देश्य पनि छ, हामी निर्माणहरू गराउँदैछौँ केवल पर्यटकीय धार्मिक पर्यटकहरूका प्रवर्धनका लागि। त्यसका लागि चाहिँ हामीमा सबैभन्दा धेरै धार्मिक पर्यटकहरू आउने भनेको भारतबाटै हो र भारतबाट अन्य मुलुकहरूबाट पनि धेरै श्रद्धालुहरूको यहाँ आगमन भइरहेको छ र धेरै श्रद्धालुहरूले भारतबाट अन्य तेस्रो मुलुकबाट पनि हामीलाई यस धामका विकासमा, गोरक्षाका विषयमा, पाठशालाका विषयमा धेरैजनाले सहयोग गरेर यहाँ आउने जाने क्रम चलिरहेको छ।
हामीले आउँदाखेरि बाटो देख्यौँ आउने, यस धामको आउने बाटो चाहिँ अहिलेसम्म मजाले निर्माण भएको रहेन।
हजुर हजुर
यसको चाहिँ के चल्दैछ, सरकारबाट के चल्दैछ?
हजुर बिल्कुल, हजुर बिल्कुल राम्रो कुरो। हजुर आज आउनुभयो 2079 सालको असार महिनामा र हामीसँग स्थानीय व्यक्ति कमल पौडेलजी हुनुहुन्छ।
हजुर,
उहाँभन्दा धेरै सताक्षी धामको विषयमा सायद म पनि जान्दिनँ होला, तर यो अघि नै मैले हजुरलाई प्रश्न पारेको थिएँ, बिचको समयमा केही राज्यको आफ्नै शिथिलता, समाजको आफ्नै शिथिलताले हामीले यसको खासै ठुलो विकास गर्न सकेका थिएनौँ र गएकै 5-6 वर्षदेखि विभिन्न किसिमका विकास गर्ने क्रममा अब चाहिँ यो बाटो बनिएको हो, धेरै राम्रो बनिएको हो र बन्ने क्रममा छ। अब सम्भवतः यसै असार महिनामै यो पिच हुन्छ जहाँसम्म हामीलाई भरोसा छ र रहेछ भने पनि श्रावणभरिमा यो पिच भएर यो नेपाल सरकारको, हाम्रो एक नम्बर प्रदेश सरकारले गरेको कार्य हो यो बाटो बनाइदिने र छिट्टै अब 15 दिन 1 महिनाभित्रमा यो बाटो सुन्दर हुन्छ।
यसको लागि हामी अन्ततिर छौँ दर्शकवृन्द, र हामीले धेरै कुरा बुझ्न पायौँ। र अन्ततिर गुरुजीलाई म एउटा प्रश्न गर्न चाहन्छु, यो गाईहरूलाई सेवा त गरिँदैछ है, अब यो गाईहरूलाई सेवा गरेर यो गाईहरूबाट हामीले पाउने लाभदायक र धामले पाउने लाभदायक, श्रद्धालु भक्तहरू आउने पाउने लाभदायकहरूमा चाहिँ के के क्षेत्रमा काम गरिँदैछ गाईपट्टिबाट?
हजुर हजुर बिल्कुल बिल्कुल, बडा बडा सुन्दर हजुरले एउटा भावुक विषय सोध्नुभयो। समाजले गौमातालाई जब दुध दिइसक्छिन्, गाई बुढी हुन्छन्, गाई बुढी भएपछि अनुत्पादक वस्तुका श्रेणीमा राखेर चाहिँ अब नेपालका कानुनले गौहत्या गर्न दिँदैन, यदि दिन्थ्यो भने हाम्रो समाज त्यसमा पनि पछि चाहिँ पर्ने थिएन पक्कै पनि।
हजुर,
तर अनुत्पादक साबित गरेर चाहिँ गौहत्या गरेर खाने मान्छेहरूलाई बेचिरहेको छ हैन। अनुत्पादक घोषित गर्ने एक त पहिलो कुरो हामी नेपालीहरूको धार्मिक दृष्टिले नहेर्ने हो भने पनि, राज्यका दृष्टिले हेर्ने हो, समाजका दृष्टिले हेर्ने हो भने पनि गाई राष्ट्रिय प्राणी हुन्, राष्ट्रिय जनावर हुन्, हाम्रो कर्तव्य बन्दछ उनको रक्षा गर्ने। त्यसपछि जुन प्राणीले हामीलाई दुध खुवायो, हेर्नुहोस् 20 वर्ष दुध खुवायो र 20 वर्ष दुध खुवाएर 20 वर्ष 2 महिना थाकेर अब भ्याउँदिनँ भन्ने चाहिँ निश्चय भएपछि 2 महिनामै समाजले त्यसलाई तिरस्कार गर्दछ। यो चाहिँ सनातन धर्मका हिसाबले, वैदिक सनातन धर्मका हिसाबले त ठुलो क्षति छँदै नै छ। र गाईले चाहिँ प्रकृति, पर्यावरण, जीव र वनस्पति सबैको रक्षा गर्दछिन्। भूमि रापो नलो वायु, प्रकृति, पर्यावरण, जीव र वनस्पतिको यदि रक्षा गर्ने सामर्थ्य कसैमा छ भने त्यो गाईमा छ। त्यसका प्रशस्तै प्रमाणहरू सनातन धर्मका ग्रन्थहरूले त खुब मुक्त कण्ठले त्यसको गायन गरेकै छ। र अहिलेको जुन आधुनिक विज्ञान छ, आधुनिक विज्ञानले पनि गौमूत्रलाई सर्वोपरि मानेर ल्याएको छ, गोबरको खादलाई सर्वोपरि मानेर ल्याएको छ हैन। गाईबाट गौमूत्र झऱ्यो भने धरती पवित्र हुन्छन्, ऊर्जा हुन्छ, मलिलो हुन्छ, स्वास्थ्य सबल हुन्छ, वनस्पति प्रकृतिलाई त्यसले फाइदा गराउँछ। गोबरले चाहिँ डेजर्ट मरुभूमिलाई पनि धरती बनाउन सक्छ, त्यहाँ पनि वनस्पतिलाई जन्मिन सक्ने वातावरण बनाउन सक्छ।
मलिलो बनाउँछ,
त्यसकारण विभिन्न क्षेत्रमा चाहिँ गाई अनुत्पादक छैनन्।
विभिन्न विभिन्न क्षेत्रलाई फलवायु। हजुर,
तिनीले दुध नदिए पनि तिनले गोबर दिन्छन् र गोमूत्र दिन्छन्। हामी गोमूत्रका माथि पनि रिसर्च गर्दछौँ, कार्य गर्दछौँ, मानव उपयोगी औषधिहरू बनाउँछौँ, गोबरबाट गोकाष्ठ बनाउँछौँ, जुन काठले चाहिँ, जुन दाउराले हाम्रो अन्तिम संस्कार जुन हुन्छ त्यो अन्तिम संस्कार गर्न हामी घाट घाटमा दिन्छौँ। त्यसो गरेर चाहिँ गाईलाई उत्पादनमूलक बनाउन सकियो भने समाजले त्यसलाई तिरस्कार गर्ने थिएन। र अहिले हजुरले सोधेको शब्दको उत्तर चाहिँ अब हामी यहाँ गाईको गोमूत्र प्रशोधन गर्दछौँ, गोबर प्रशोधन गर्दछौँ, अर्ग्यानिक खाद बनाउँछौँ, होइन, जैविक खाद बनाउँछौँ, अनि अर्ग्यानिक झोल बनाउँछौँ। र दुधैका रूपमा चाहिँ त्यसले ठुलो केही पनि सेवा गर्दैन, किनभने बुढा गाई हुन्। तर ती गव्यबाट, पञ्चगव्यमा अरू गव्यहरूबाट समाज लाभान्वित छ। र अझै के गर्छौँ भन्दा कति गाईहरू जस्तै 500 गाईमा 200-300 गाई त यहाँ आएर फेरि अगाडि गर्भिणी भएर फेरि ब्याउँछन्, फेरि बच्चा हुन्छन् र ती बच्चाको सङ्ख्या पनि बढ्ने हुन्छ। र यो स्थानीय समाजले झापा मोरङ सुनसरी हाम्रो जुन स्थानीय समाज छ, यो स्थानीय समाजलाई हामी उन्नत जातका बाछा बाछीहरू, बिउ गोरुहरू राम्रा ल्याएर चाहिँ समाजलाई नै उनका उपयोगका लागि केही शर्त गरेर चाहिँ तिमी बेच्न पाउँदैनौ, गाई हाम्रो हो, गोरु हाम्रा हुन्, उपयोग तिमीले गर्ने हो भनेर हामी समाजलाई नै वितरण गर्दछौँ। त्यसै एङ्गलले चाहिँ समाज लाभान्वित छ। हजुर।
एकदमै
100 शताक्षीका 100 नामले प्रतिबिम्बित गर्दै र 8 चाहिँ तुलसीहरू चाहिँ भगवान श्रीकृष्णका अष्टसखी हुनुहुन्थ्यो, विश्वभानुजा, पीताम्बरी, विशाखा, ललिता, उहाँहरूका नामले चाहिँ 8 गरेर 108 तुलसीका यी मठहरू यहाँ बन्दैछन्। गौमाता यस भूमिकी अधिष्ठात्री भएका कारण गौमाता यहाँ माथि र त्यसको मुनि ठिक्क शताक्षी माताको 100वटा नेत्र भएको मूर्ति बनाएर ल्याएको छ। त्यो मूर्ति राख्ने गरेको त्यहाँ स्थान बनो। र यहाँनिर शालग्राम भगवानको, शालग्राम भगवान हाम्रा नेपालीहरूका देवता हुन् यसै देशका, त्यो शालग्राम भगवानको सङ्ग्रहालय स्वरूप 1 लाख।
एकदमै राम्रो कुरा हामीले जान्न पायौँ गुरुजीबाट, धेरै धेरै कुराहरू, धेरै धामको बारेमा बुझ्न पायौँ।
हजुर
गुरुजीलाई धेरै धेरै धन्यवाद छ। हामीले छोटो समयमा तपाईँको समय लिन पायौँ, तपाईँले समय दिनुभयो। र गुरुजी, अगम अनलाइन टेलिभिजन मणिपुरको एकमात्र टेलिभिजनबाट विश्वभरि छरिएर बसेका, मणिपुरमा बसेका, भारतमा बसेका, नेपालमा बसेका हाम्रा श्रद्धा भक्तालुजनहरूलाई चाहिँ तपाईँ कस्तो खालको यस धामलाई लिएर कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
हजुर अवश्य।
टिभी।
अगम टेलिभिजन जो मणिपुरमा हाम्रा नेपाली दाजुभाइहरूले भारतीय भूमिमा रहेर पनि आफ्नो अस्तित्वलाई, आफ्नो वर्चस्वलाई कायम गरेर त्यस भूमिमा टेलिभिजन चलाउनु हुँदो रहेछ। त्यसका लागि त म अगम टेलिभिजनका सबै संस्थापक, अहिले सञ्चालक सबै व्यक्तिहरूलाई धन्यवाद गर्न चाहन्छु। हामीले त्यस भूमिमा रहेर यत्रो प्रगति गर्नु आफै आफमा यस देशका लागि गौरव हुन जान्छ। र यो टेलिभिजन हेरेर बस्नुहुने अगम टेलिभिजनलाई जहाँ जहाँबाट पनि हेर्दै हुनुहुन्छ समस्त भक्तजनहरूलाई श्री शताक्षीधाम झापा गोलोक गोवर्धन गौशाला, श्री शताक्षी संस्कृत गुरुकुलम यी संस्थाहरूका तर्फबाट म धेरै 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 धन्यवाद गर्न चाहन्छु। र म एउटा निवेदन पनि गर्न चाहन्छु, हामी जहाँ गए पनि जहाँ रहे पनि हाम्रो मूलमा धर्म हुनुपर्दछ, किनभने हामी गोर्खाली हौँ, हामी गोरखनाथका देशका व्यक्ति हौँ, हामी नेपाली हौँ, विश्वको सर्वोच्च शिखर सगरमाथाका देशका हौँ, शालिग्राम भगवानका उद्गम स्थलका व्यक्ति हौँ हामी, जो संसारले पाएको छैन, जो संसारले पाएका छैनन् त्यसमध्ये धेरै चिज हामीले पाएका छौँ। त्यसकारण हामी संसारमा विशिष्ट छौँ। यो विशिष्टताको पहिचान आज अगम टेलिभिजनले पनि दिएको रहेछ। मेरो एउटा निवेदन छ, गाई पाल्नुहोस्, गौको सेवा गर्नुहोस्, प्रकृति पर्यावरण जीव र वनस्पतिको रक्षा गर्नुहोस्, तर गाईको हत्या हुने खालका कुनै पनि कार्य नगरिदिनुहोला र ती गाईहरूलाई बुढा हुन्जेल आफ्नै घरमा सेवा गर्नुहोस्। यदि सकिँदैन भने सामाजिक रूपमा यस्ता विद्वान व्यक्तिहरू, यस्ता संस्थापक व्यक्तिहरू, यत्रो ठुलो मिडिया त्यो भूमिमा रहेछ, केही सामाजिक रूपमा गौशाला बनाएर हुन्छ कि गौशाला केवल भारतीयहरूले बनाउने होइन, हामी नेपाली पनि सबल छौँ, हामी नेपाली पनि सबल छौँ। हामी भारतीय मूलमा रहेर म पनि भारतका विभिन्न गौसेवी सङ्घ संस्थाहरूको चाहिँ सदस्य हुँ, अध्यक्ष हुँ। म त्यहाँ पनि गौसेवाको कार्य गर्दछु, तर पूर्वोत्तरमा म पुग्न पाएको थिइनँ र आज अगम टेलिभिजनका मार्फतबाट मैले पूर्वोत्तर आउने मौका पाएँ। त्यसका लागि म टेलिभिजनका सबै व्यक्तित्वहरूलाई, सञ्चालकवर्गलाई र विशेष गरेर राहुल राईजीलाई र हाम्रो कमल पौडेलजीलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। जय गौमाता, जय गोपाल।
र दर्शकवृन्द, धेरै धेरै धन्यवाद छ गुरुजीलाई। यहाँ उहाँको नेतृत्वमा चलिरहेको यो धाममा हामीले धेरै विशेषताहरू बुझ्न पायौँ र तपाईँहरू समक्ष लिएर आउन सक्यौँ। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो अगम अनलाइन टेलिभिजन हेरेर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यस धामका विशेषताहरू र केही कमी कमजोरीहरू हामीले आज छोटो समयमा पुरै ल्याउन त सकेका छैनौँ, भविष्यमा फेरि पनि ल्याउने नै छौँ। र तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ यसका कुराहरू तपाईँहरूले जान्न चाहनुहुन्छ भने कमेन्टद्वारा हामीलाई भनिदिनु हुनेछ भन्दै म अहिले तपाईँहरूसँग गुरुजीलाई बिदा दिँदै म पनि बिदा लान चाहन्छु। धन्यवाद।